अनि आमा, हजुरलाई चाहिँ आमाको धेरै माया लाग्छ?
धेरै माया छ आमाको, कठियार देख भन्ने भएको छ।
हजुर
आमा 102 वर्ष पुग्नुको आमा मलाई आमा म जान्छु औषधि गर्न भनेर भन्दा जा जा भने हात उठाउनु, आँखा हेर्नुहुन्थेन, मुख मात्रै बोल्नुहुन्थ्यो।
हजुर।
कस्तो हुनुहुन्छ भने धेरै पिर छ।
ठिकै छ अरे आमा, त्यस्तो आत्तिन पर्दैन, नआत्तिकन जानु होला, केही पनि हुँदैन है आमा।
हुन्छ हुन्छ।
दुर्गी आमाले चाहिँ एकदमै माया गर्ने, आमालाई चाहिँ यस छोड्दै नछोड्ने हुनुहुन्थ्यो र आज चाहिँ अब उहाँको आज राति मृत्यु हुन पुग्यो र उताबाट पनि आमालाई चाहिँ एकचोटि पठाइदिनु पर्यो भन्ने कुरा गर्नुभयो र आज चाहिँ हामी खेमसराले फेरि आमाको पछि नछोड्ने भएको कारणले गर्दाखेरि खेमसरालाई पनि सँगै लानुपर्ने भयो। उहाँ चाहिँ तपाईँलाई बहुत पिट्थिन् है, अहिले चाहिँ त्यस्तो केही भएको छैन।
मम्मार पिट्टी ढुङ्गाले हानेर म त मर्ने भन्ने यस्तो पो छ भनेर फन्न नाचेर फुत्रुके भएँ। ए एक घन्टापछि म यत्रो बडो ढुङ्गाले हानेर त्यहाँ त धेरै मोर भनेर बिउजेको अरे म थाहा पाइनँ, त्यस्तो भएर हानिग्यो।
त्यस्तरी हाने थिइन्।
अब
बाफ्रे, त्यस्तरी पनि हान्छन्, तिमीलाई थाहा भएन है त्यति बेला?
थाहा भएन मलाई।
त्यति बेला मैले हाने भन्ने कुरा केही पनि थाहा भएन है?
थाहा भएन।
यो देख्नु सबै डराउँथे।
उसलाई देखेपछि सबै डराउँथे,
यो आउँदा त मान्छे लुक्थे, त्यस्तो हो ढुङ्गाले हान्ने, झट्टा छोड्ने, चरा चाहिँ उड्ने हो, भेटाउनु सक्ने थिएन कसैले त्यस्तो।
लुक्थे है। हो र? अब चाहिँ त्यस्तो हुँदैन नि, अब चाहिँ मम्मीलाई पिटिन्न नि, पिटिन्न।
अब चाहिँ त्यस्तो हुँदैन। पिटिन्न।
अब घर जाने त्यसो भए, अब नबस्ने यहाँ भयो है।
हजुर। नबस्ने भयो।
अब कहिले आउँछ हौ?
अब दिन चार पछि।
दिन चार पछि। औषधि चाहिँ टाइममा खानु है, हुन्छ?
ल हुन्छ।
आमाले बिर्से पनि मम्मी मलाई औषधि ल्याउनुहोस्, मेरो औषधि खाने टाइम भयो भन्नु पर्यो, हुन्छ?
ल भन्नु पर्यो। हुन्छ।
अब घरमा गएर काम गर्ने हो कि मम्मीलाई मात्रै काम अराउने हो?
घरमा गएर काम गर्ने।
के के काम गर्छौ अब?
मैले गोरु बढार्ने, बाह्र मान्ने, खाना पकाउने।
तिमीले त खाना पहिला त घरमा पकाउँथेनौ है, अब चाहिँ पकाउन मन लाग्छ हो?
पकाउँथेन। अब चाहिँ पकाउँदैन।
अब चाहिँ घरमा जाने, आमालाई धेरै दुःख दिने होइन है?
दिन्न।
अब आमालाई पिट्ने कि नै?
पिट्दिनँ।
अब पिटे पार के गर्ने?
पिटे पार आफै। कुन त के गर्नु थाहा छैन।
थाहा छैन। पिटे पार फेरि यहीँ ल्याउँछ मामले फेरि। दर्शकवृन्द, खेमसरालाई ग्रिन सिटी हस्पिटलमा लिएको आज एक हप्ता पुग्दा उता दुर्गी थापाको आमा 102 वर्षकी आमाको आज राति निधन भएको छ। दुर्गी थापा आमालाई चाहिँ केही पनि खबर गरेको छैन। माइती पक्षबाट खबर आइसकेपछि दुर्गी थापालाई ल्याउनु पर्यो, खेमसरालाई त्यही हस्पिटलमा राख्नु होला, दुर्गी थापालाई ल्याउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। र खेमसरा चाहिँ आमा बाहेक अरूसँग कसैसँग नमान्ने, आमाकै पछि पछि लाग्ने भइसकेपछि उहाँलाई पनि सँगै पठाउनु पर्ने अवस्था आएको छ। अब फेरि यस्तो अवस्थामा मलाई किन खबर नगरेको भन्ने कुरा पनि आउला आमाबाट र हामी चाहिँ आफन्तीबाट र उहाँ सरसँग केही कुराकानी गर्नेछौँ। त्यो दुर्गी थापा आमाको चाहिँ मृत्यु भएछ है आज राति।
हजुर हजुर भयो। हस्पिटलमा हामी बस्ने भनेको छोरीले मान्दै मान्नु भएन। अब आमामा आमा नै चाहियो मलाई, म अरूसँग बस्दैन भन्नुभयो। अब दिदी नै नमानेपछि त हामी बसेर त के हुन्थ्यो होला र।
खेमसराले चाहिँ म मम्मीसँगै बस्छु, जहाँ गए पनि मम्मीसँगै जान्छु भन्ने कुरा गरिन् है अघि त्यहाँ।
हजुर मम्मीसँगै जान्छु, अब जता गए पनि मम्मीसँगै जान्छु भन्नुभयो, दिदी मान्नु भएन।
हजुर। अब फेरि अब आमा त बित्ने त बितिहाले होइन, कमसेकम उपचार पाउनेले त पाओस् भन्ने कुरा पनि आउँछ होइन। अब फेरि ल्याउन त सकिन्छ नि होइन?
फेरि ल्याउन सकिन्छ। अब अहिले उपचार भइरहेको थियो, अब अहिले सुधार पनि आइरहेको थियो। कन्टिन्यू उपचार गर्दा चाहिँ ग्याप नभइकन कन्टिन्यू गर्दाखेरि राम्रो हुन्थ्यो। अब बिचमा परिहाल्यो।
हजुर।
अब
उहाँको घर पक्षमा चाहिँ कोही पनि हुनुहुन्न है?
घर पक्षमा चाहिँ मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन है हजुरलाई? ल ठिक छ, उहाँको चाहिँ सामानहरू प्याक गर्दै गर्नु होइन, हामी चाहिँ यहाँ सरसँग कुराकानी गर्छौँ है।
हजुर ए हस्।
हुन्छ, हजुरले चाहिँ त्यहाँ आमालाई सम्झाउँदै गर्नु, त्यो सामानहरू अब घर जाउँ आमा भन्ने कुरा गर्नुहोस् है, हामी यहाँ सरसँग कुराकानी गर्छौँ। सर नमस्ते।
नमस्ते।
हामी एक हप्ता अगाडि खेमसरालाई लिएर आयौँ, आज फेरि खेमसरा अनि उहाँको आमालाई लिएर जानुपर्ने अवस्था आयो। केही सुधार आइरहेको थियो, राम्रो भइरहेको थियो, फेसमा चम्किलो भइरहेको थियो होइन। अब यति बिचैमा लगेर जाँदाखेरि केही असर पर्ने केही हुने त हुँदैन?
यो साइकेट्रिकको समस्यामा सबभन्दा ठुलो कुरा त औषधिकै कुरा हो होइन।
हजुर
खेमसराको वास्तवमा धेरै पुरानो रोग हो, तर अहिले 75% भन्दा माथि राम्रो भइसकेको अवस्था छ र उनलाई युटिआई पिसाब सम्बन्धी समस्या, पिसाबमा इन्फेक्सन देखिएको छ, कानमा कान पाक्ने, दुईटै कानहरू पाकेको चाहिँ समस्या देखिएको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब साइकेट्रिकको औषधि त घर बसेर पनि खाने हो, यहाँ पनि खाने नै हो।
हजुर ए हजुर
अरू त्यसको फर्दरहरू हामीले चाहिँ ब्लड टेस्टदेखि लिएर हामीले गर्नुपर्ने सम्पूर्ण गरिसकेका थियौँ।
हजुर हजुर
आज दुर्गीको आमा 102 वर्ष पुग्नु भएको रहेछ।
हजुर हो
अलि समय राखेर औषधि उपचार गर्ने मेरो पनि चाहिँ इच्छा थियो होइन। आज करिब चाहिँ एक हप्ता क्रस गरेको अवस्थामा अब हामीले खेमसरालाई यहाँबाट हामीले चाहिँ घर पठाउनुको मेन कारण भनेको हजुरआमा बितेकै कारणले हो र हामीले चाहिँ एक महिना 3 महिनाको जति औषधि दिएर पठाउँछौँ र त्यो औषधिहरू पनि हामी निःशुल्कै प्रोभाइड गरिदिन्छौँ र त्यो औषधि खाने र घरमा पनि टाइमले औषधि खाने कुरामा हामीले चाहिँ सरसल्लाह चाहिँ दिने र त्यस पछाडि पछि चाहिँ आइसकेपछि फेरि चाहिँ के गर्न सकिन्छ फेरि चाहिँ गरौँ।
हजुर हो हजुर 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 हजुर। अब ठ्याक्कै अब एक हप्ता भएको थियो, कति राम्रो भइरहेको थियो होइन?
एकदम एकदम राम्रो भएको थियो।
कुरा पहिला पहिलाका कुराहरू पनि मजाले सम्झिरहेको थियो अघि हामी गएर कुराकानी गर्दाखेरि। अब आमा हजुरआमा बितेको त हामीले खबर दिएका छैनौँ। आमा फेरि यहाँ आफन्तीले चाहिँ जस माइती पक्षले चाहिँ सम्हाल्न सकिँदैन, आमालाई एकदमै गाह्रो हुन्छ, आमालाई चाहिँ धेरै माया गर्नुहुन्छ भन्ने कुरा निस्किसकेपछि हामीले चाहिँ कुराहरू उहाँलाई केही पनि थाहा छैन। अब सिधै घर पठाउँछौँ हामीले होइन। त्यसपछि औषधिहरू दिनुहुन्छ, औषधि लिएर गएर 3 महिनासम्मको लागि चाहिँ औषधि दिइन्छ है।
हो, 3 महिनाको लागि हामी औषधि दिएर पठाइदिन्छौँ।
हजुर
जहाँसम्म मलाई लाग्छ औषधि त कन्टिन्यू नै गर्नुपर्छ।
हजुर
औषधि त्यो साइकेट्रिक औषधि चाहिँ छोड्न चाहिँ मिल्दैन, किनभने अब एकचोटि डक्टरको सल्लाह अनुसार हामीले गरौँला।
हजुर हजुर
अहिले 3 महिनाको औषधि दिएर घरमा बस्ने खाने, अरू बिमारहरू त धेरै राम्रो भइसकेको छ।
हजुर
जहाँसम्म लाग्छ हामीले चाहिँ यत्तिको बनाउन सक्दैनौँ कि भनेर भनेका थियौँ।
हजुर
जस यो एउटा तपाईँहरूले गरेको मेहनत, ग्रिन सिटीको चाहिँ मेहनतले, डक्टरहरूको र सिक्किम हस्पिटलको टिमले गर्नुभएको मेहनतले आज उहाँहरूलाई चाहिँ परिवर्तन भएको छ।
हो हो
घरमा चाहिँ एउटा वज्रपात पर्यो, त्यो वज्रपातको लागि चाहिँ उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, तर हामीले उहाँलाई चाहिँ खबर गरेका छैनौँ होइन।
हो हो
यदि उहाँको आमा तलमाथि नपरेको भए सायद हामीले आज पठाउँथेनौँ, राख्थ्यौँ होइन।
हजुर। अहिले केही समय 1-2 हप्ता अझै राख्थ्यौँ होइन।
तर पनि उहाँलाई चाहिँ परिवर्तन भइसकेको छ। हामी पछि कस्तो हुन्छ फोनमा पनि हामी सल्लाह गरेर हामी बुझ्ने प्रयास चाहिँ तपाईँ हाम्रो सबैको रहनेछ।
रहनेछ। दुर्गी आमाले चाहिँ एकदमै माया गर्ने, आमालाई चाहिँ जस छोड्दै नछोड्ने हुनुहुन्थ्यो र आज चाहिँ अब उहाँको आज राति मृत्यु हुन पुग्यो र उताबाट पनि आमालाई चाहिँ एकचोटि पठाइदिनु पर्यो भन्ने कुरा गर्नुभयो र आज चाहिँ हामी खेमसराले फेरि आमाको पछि नछोड्ने भएको कारणले गर्दाखेरि खेमसरालाई पनि सँगै लानुपर्ने भयो र अब 3 महिनाको लागि औषधि दिँदै हुनुहुन्छ। 3 महिनासम्म के हुन्छ, त्यसपछि फेरि बिचमा यदि पर्यो भने चाहिँ हामी फेरि ग्रिन सिटी हस्पिटलमै निःशुल्क उपचार गर्न पाउँछौँ होइन सर?
पाउँछ।
हस् हुन्छ। अहिले चाहिँ हामी अब त्यहाँ आमालाई भेट्छौँ, ल जाउँ आमा भन्छौँ है। खेमसरा भ्याइयो प्याक गरेर, अब आज कहाँ जाने?
हजुर। भ्याइयो प्याक। घर जानु।
घर जाने। कस्तो छ तिमीलाई?
मलाई सन्चै छ।
सन्चै छ?
हुन्छ।
ठिक भएको छ?
ठिक भएको छ।
अब घर जाने त्यसो भए, अब नबस्ने यहाँ भयो है।
हजुर। नबस्ने भयो।
अब कहिले आउँछ हौ?
अब दिन चार पछि।
दिन चार पछि। औषधि चाहिँ टाइममा खानु है, हुन्छ?
ल हुन्छ।
आमाले बिर्से पनि मम्मी मलाई औषधि ल्याउनुहोस्, मेरो औषधि खाने टाइम भयो भन्नु पर्यो, हुन्छ?
ल भन्नु पर्यो। हुन्छ।
कि घर नजाने यतै बस्ने?
घर जाने।
घर जाने?
हजुर।
घर जान असाध्यै मन छ है।
असाध्यै म
आमा कस्तो छ छोरीलाई अहिले?
अहिले ठिक भएछ।
ठिक भएको छ?
हजुर
हेर्नुहोस् त, ग्रिन सिटी हस्पिटलमा आएर तपाईँको छोरी एक हप्तामै यति धेरै चेन्ज भएको छ।
हजुर, ठिक भएपछि डाक्टर सरले धेरै सेवा गर्नुभयो, डाक्टर सरलाई धन्यवाद छ।
हजुर, तपाईँको 1 रुपियाँ पनि लागेन है आमा?
ला छैन, केही ला छैन मेरो डाक्टर सरले।
हजुर, सबै फ्रीमा ग्रिन सिटीमा।
डाक्टर सरले हामीलाई बेसरी सेवा गर्नु, प्रकष्ट आशिष दिनुहोस् भगवान्ले मेरो सरलाई।
हजुर।
डाक्टर सरले झिकाउनु हुन्छ र हामीलाई सेवा गर्नुभयो, डाक्टर सरलाई धन्यवाद छ।
अब फेरि आमा 3 महिनासम्मको औषधि छ, के हुन्छ त्यसपछि फेरि विचार गरौँला नि है आमा, हुन्छ?
हजुर हुन्छ हुन्छ हुन्छ।
नानु राम्री भएको छौ तिमी त।
राम्रो छ।
सानोमा पहिला 7 कक्षा पढ्दा थियौ नि, त्यस्तै भइसक्यो
त्यस्तै भएछ।
हो कि नै?
हो।
के खाएर भयो यस्तो
कुन ठाउँ थाहा छैन।
थाहा छैन। अब घरमा गएर काम गर्ने हो कि मम्मीलाई मात्रै काम अराउने हो?
घरमा गएर काम गर्ने।
के के काम गर्छौ अब?
मैले गोरु बढार्ने, बाह्र मान्ने, खाना पकाउने।
तिमीले त खाना पहिला त घरमा पकाउँथेनौ है, अब चाहिँ पकाउन मन लाग्छ हो?
पकाउँथेन, अब चाहिँ पकाउँदैन,
अब चाहिँ घरमा जाने, आमालाई धेरै दुःख दिने होइन है।
दिन्न,
अब आमालाई पिट्ने कि नै?
पिट्दिनँ,
अब पिटे पार के गर्ने?
पिटे पार आफै कुन त के गर्नु थाहा छैन।
थाहा छैन। पिटे पार फेरि यहीँ ल्याउँछ मामले फेरि है। यहाँ आउन मन लाग्छ कि नै?
यहाँ मन लाग्छ,
लाग्छ। फेरि आमालाई है सन्चो भएन भने है। अब आमालाई नपिट्नु। आमा तपाईँलाई त पहिला पिट्नुहुन्थ्यो है छोरीले, आजभोलि
हजुर। पिटिकेर मलाई त पिर्काले पनि हाने, ढुङ्गाले हाने, घरमा सुत्नु थिएन।
अँ अँ
म भाइ बुहारी कहाँ, भरे बुहारी कहाँ गएर सुत्थेँ, त्यस्तो थिएँ।
अँ अँ
यहाँ आएर सन्चो भई आशिष दिनुहोस्।
अँ उहाँ चाहिँ तपाईँलाई बहुत पिट्थिन् है, अहिले चाहिँ त्यस्तो केही भएको छैन।
मम्मार पिट्टी ढुङ्गाले हानेर म त मर्ने भन्ने यस्तो पो छ भनेर फन्न नाचेर फुत्रुके भएँ।
अँ अँ
ए एक घन्टापछि म यत्रो बडो ढुङ्गाले हानेर त्यहाँ त धेरै मोर भनेर बिउजेको अरे, म थाहा पाइनँ, त्यस्तो भएर हानिग्यो।
त्यस्तरी हाने थिइन्। अँ अँ अँ
अब
बाफ्रे, त्यस्तरी पनि हान्छन्, तिमीलाई थाहा भएन है त्यति बेला?
थाहा भएन मलाई,
त्यति बेला मैले हाने भन्ने कुरा केही पनि थाहा भएन है।
थाहा भएन।
यो देख्नु सबै डराउँथे।
उसलाई देखेपछि सबै डराउँथे,
यो आउँदा त मान्छे लुक्थे, त्यस्तो हो ढुङ्गाले हान्ने, झट्टा छोड्ने, चरा चाहिँ उड्ने हो, भेटाउनु सक्ने थिएन कसैले, त्यस्तो
लुक्थे है। अँ अँ हो र? अब चाहिँ त्यस्तो हुँदैन नि, अब चाहिँ मम्मीलाई पिटिन्न नि, पिटिन्न।
अब चाहिँ त्यस्तो हुँदैन, पिटिन्न।
गीत गाउने हो कि एउटा?
भो भो के
गाउँदै।
जोगीको भेषैमा झल्को लाउँदा सानो भिख माग्न आउनु मायाको भेष।
गीत निन भो
जे होस् नानुलाई चाहिँ यो गीत कण्ठ नै भइसकेको छ।
शरम पनि लाग्दैन तँलाई।
अनि सर, हामी एक हप्ता अगाडि आउँदा र अहिले आउँदा, अहिले हेर्दाखेरि कतिको फरक देख्नु भएको छ नि हजुरले?
धेरै फरक छ, धेरै फरक छ।
हजुर।
म पनि हेरिरहेको छु होइन, पहिला
हजुर।
धेरै फरक।
सुरुको दिन र अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ।
हजुर,
यो परिवर्तनलाई विशेष गरेर म डाक्टरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले यहाँसम्म लिएर आइदिनु भयो, मानवीय सेवा गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
आज विशेष कामले उहाँहरू चाहिँ जानै पर्ने भएको हुनाले हो, अदरवाइज चाहिँ भनौँ न अझै दुई चार हप्ता राख्ने मेरो चाहिँ चाहना थियो।
हो
त्यो चाहना पनि परिपूर्ति हुन सकेन, केही कारण केही चाहिँ वज्रपातहरू पर्यो, त्यसले गर्दाखेरि हामी आज उहाँहरूलाई चाहिँ पठाउँदैछौँ।
हजुर हजुर हजुर। अब जे होस् हजुर।
पछि आइसकेपछि फेरि के गर्ने भन्ने विषयमा हामी पछि सल्लाह गर्छौँ।
अनि आमा, हजुरलाई चाहिँ आमाको धेरै माया लाग्छ?
धेरै माया छ आमाको, कठेर देख भन्ने भएको छ।
हजुर
आमा 102 वर्ष पुग्नुको आमा मलाई आमा म जान्छु औषधि गर्न भनेर भन्दा जा जा भने हात उठाउनु, आँखा हेर्नुहुन्थेन, मुख मात्रै बोल्नुहुन्थ्यो।
हजुर।
कस्तो हुनुहुन्छ भने धेरै पिर छ।
ठिकै छ अरे आमा, त्यस्तो आत्तिन पर्दैन, नआत्तिकन जानु होला, केही पनि हुँदैन है आमा, त्यस्तो धेरै नआत्तिनु होला।
हुन्छ हुन्छ सर, हुन्छ सर,
अनि छोरीको चाहिँ अब औषधि टाइममा खुवाउनु होला है।
हुन्छ हुन्छ सर, हुन्छ
हुन्छ। अब यत्रो जे होस् दुई तिन धेरै बिरामीहरू ल्यायौँ होइन, धेरै बिरामीहरूको हामीले लिएका बिरामीहरूको उपचार फ्रीमै गर्न पाइयो। के भन्न चाहनुहुन्छ हजुरले? हामीले त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले अब हामीले ल्याएका बिरामीहरूलाई यसरी उपचार गरिदिनु भएको छ, अब अन्तिम अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
अब यो खासै त्यस्तो कुराहरू त केही भन्न चाहदिनँ। अब औषधि उपचार गर्नुपर्ने थियो, औषधि उपचार गरियो होइन।
हजुर हजुर।
औषधि उपचार गरेर सन्चो नभएको भए छुट्टी कुरा हो नि त। सन्चो भइसकेको छ, तस्बिर आफै बोलेको छ।
हो।
आउँदा कस्तो थियो, अब आज जाँदा कस्तो छ। त्यस भएको हुनाले जहाँबाट जो जो महानुभावहरूले हेर्नुहुन्छ, खेमसराको स्थिति पहिला र अहिलेमा 80%, 75 देखि 80% चाहिँ फरक भइसकेको छ। त्यस भएको हुनाले अब औषधि घरमा बसेर खानुपर्ने र खानुपर्ने भएको कारणले गर्दाखेरि औषधिको कमी कमजोरी केही नहुने गरिकन हामी औषधि दिएर पठाएका छौँ। 3 महिनासम्म औषधि छ। 3 महिना पछाडि चाहिँ फेरि अब डाक्टरको फलोअपमा आउने र डाक्टरले जे भन्नुहुन्छ त्यही गर्ने।
ल अब त्यही गर्ने है। अब हुन्छ जाने राम्रोसँग, धेरै त्यो मलाई बिहा गर्दैन, मलाई आमाले बिहा गरिदिनिन् भनेर पनि पिर नगर कि अब है,
हुन्छ।
फेरि गर्दैन,
है पिर गर्ने होइन, खालि बिहा गरिदिनिन् आमाले मेरो भन्दै पिर्दै गर्थ्यौ नि, अब त्यस्तो नगर्नु है,
गर्दैन।
गर्दैन।
है हुन्छ।
औषधिलाई पैसा कति लाग्ला सर? अब पटक पटक हजुरले सहयोग के माग्ने हो र? औषधिलाई पैसा कति लाग्छ, म लिएर आउँछु सर।
उहाँलाई सोध्नुहोस्।
होइन, अब अहिले यस्तो छ, अहिले तपाईँले पहिला औषधि गरौँ, यो औषधि खाएर कतिको फरक पर्छ त्यस पछाडि हामी पछि कुरा गरौँला नि है, त्यही गरौँला।
हजुर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ
दर्शकवृन्द, यति बेला हामी ग्रिन सिटी हस्पिटलमा छौँ। आमा खेमसारा दिदीलाई यहाँ लिएर आएको करिब एक हप्ता भयो। एक हप्ता पछि उहाँहरू घर जाँदै हुनुहुन्छ। कारण के हो तपाईँहरू बुझिसक्नुभयो। अब हुन्छ जाम है आमा।
हुन्छ, जाउँ जाउँ जाउँ।
ल उठा, सामान कता छ? यहीँ हो। ल यो सामान।
हुन्छ सर, नमस्ते।
ल ल नमस्ते, ल नमस्ते, ल राम्ररी
नयाँ नमस्ते गर।
ल आसे उहाँलाई धन्यवाद भन न नानु उहाँ सरलाई।
जानु, ल ल ल
धन्यवाद, मलाई सन्चो गराइदिनु हजुर नि, धन्यवाद।
गरिदिनु भयो,
धन्यवाद छ सरलाई।
हस् हस्, ल ल ल ल।
मलाई सन्चो गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्छ नानु।
यहाँसम्म लिएर आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद भन्नु पऱ्यो नि।
यहाँसम्म लिएर आउनु तपाईँलाई पनि धन्यवाद।
ल जाऊँ है,
ल पुरा पुरा होस्, ल
राम्रो हुँदै जाओस् है तिमीलाई। हामी फेरि आउने कि नै घरमा? तिम्रो घरमा फेरि आउने कि नै?
फेरि आउनु
फेरि आउने? अब त आउन्न होला,
ल
आउनु म।
आउने।
जाउँ।
ल बाई बाई, राम्रोसँग जानु है, नबिर्सनु होला है। ल बाई बाई। यता बस्नु न तपाईँ, यता बस्नु अगाडि, तपाईँ अगाडि बस्नुहोस् है। दर्शकवृन्द, खेमसरा दिदी जो काठमाडौँ आउनुभएको थियो ग्रिन सिटी हस्पिटलमा उपचार गर्नको लागि र आज उहाँहरू घर जाँदै हुनुहुन्छ। हामीले उहाँ आमालाई चाहिँ केही पनि भनेका छैनौँ, आमा ल जानुहोस् भनेका छौँ। 3 महिनाको औषधि लिएर जानुभयो। अब उहाँको चाहिँ मेन आमा, उहाँलाई 102 वर्षको आमाको मृत्यु भइसकेपछि आज उहाँलाई हामीले पठाउँदैछौँ। एकदमै दुःख लागेको छ, अझै ठिक पारेर हामीलाई पठाउनु थियो।